भन्छु कि त्यो फलानालाई मैले सडकमा ल्याएको, त्यो ढिस्कानालाई मैले सिकाएको भन्ने, अनि आफू चाहिँ त्यो फलानाभन्दा पनि कम पढेको, फलानाभन्दा पनि कम उमेरको भनेर दाबी गर्ने। अब यहाँ त विचित्र विचित्रका काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउने, कुनै साथीको अपमान गर्ने, आफ्नै अन्तरङ्ग मित्रलाई कैँची काट्ने, त्यसलाई समाप्त पार्न खोज्ने, पेलपाल झेलझाल ठेलठाल गर्न खोज्ने, आफ्नै लौटिया यार जस्तो मान्छे विरुद्ध घात गर्न खोज्ने, हुणार शैलीमा कनाएर भित्रबाट भडास आन्द्रा बुढी उतार्न खोज्ने यस्ता मान्छे जाली दासहरूदेखि म भन्न चाहन्छु, be careful, you have to be very careful. सावधान हुनुपर्छ, पाइला पाइला सजग हुनुपर्छ, यही भन्न चाहन्छु।
पछिल्लो समयका समसामयिक विषयमा कुराकानी गर्न हाम्रो साथमा हुनुहुन्छ पुण्य गौतम। हजुरलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
त्यहाँ त तपाईँलाई कमेडियन भनेर सम्बोधन भएछ नि त, हजुर कमेडियनै हो?
होइन, अब कतिले सजन श्रेष्ठ लगायतका भाइहरूले, न्यू जेनेरेसनको पढेलेखेका फ्रेस तपाईँहरू जस्तै भाइहरूले मलाई रियल हिरो भनेर भिडियो हालिरहेको बेला कसैलाई ईर्ष्या लाग्यो होला। ईर्ष्या लाग्न साथ अब मलाई कमेडियन भन्नेहरूले आफूलाई भिलेन सम्झेर त्यसो भनेका हुन् कि पहिला आफ्नो अनुहार ऐनामा हेरुन् उनीहरूले।
तपाईँले कमेडियन तपाईँको भिडियो हेरेको थिएँ भन्दाखेरि त तपाईँलाई त्यहाँनिर तपाईँको त के के लेभलको तपाईँ एउटै लेभलमा हुनुहुन्थ्यो, खाना पनि दुईजनाले वितरण गर्दै हुनुहुन्थ्यो, हामीले भिडियो हेरेको हुन्छ। अनि तपाईँलाई त त्यसरी सम्बोधन गर्न कतिको उचित हो त?
यस्तो हो, अब कुरा के हुन्छ भने म बुद्ध चेतनाको मान्छे, माफ गर्छु भाइ बहिनीहरूलाई।
हजुर,
अज्ञानी दुधे बालकहरूले कहाँ के भन्छन् भन्ने कुरो मलाई त्यति सरोकार रहँदैन। कृपया मलाई भगवान पनि नभनिदिनुहोस्। आजकल कमेन्ट गर्दा पुण्य गौतम भगवान भन्नुहुन्छ। म न इभिल डेभिल राक्षस हुँ, न म मोन्स्टर हुँ, न गड हुँ, न लर्ड हुँ। म हुँ त केवल एउटा साधारण मान्छे, जिन्जा क्रुसोको भाषामा भन्नुपर्दा ब्याक टु नेचर, प्रकृतितिर फर्किएर हेर्ने साधारण मान्छे हुँ। दम्मको एक एकवटा आइल्यान्ड खडा गर्नेहरूलाई मुखमा फ्याट्ट के आउँछ, हाड नभएको जिब्रो लटपटिन्छ। ठिकै छ, अब भाइहरूले कहाँ कहाँ के के भन्नुहुन्छ त्यसमा मलाई सरोकार छैन।
पुण्य गौतमले पत्रकारहरूको जुनसुकै प्रश्नको पनि कडा उत्तर दिन्छ, तर त्यहाँनिरको त्यो कमेडियन भन्ने प्रश्नको त उत्तरै नदिएर टाउको निहुरायो, कुरो अन्त्यतिर मोड्यो। के हो, पुण्य गौतम डराएकै हो त नजिक हुँदा?
होइन, कहिलेकाहीँ डोनाल्ड ट्रम्पलाई वा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङलाई, भ्लादिमिर पुटिनलाई पनि सुन्ने गरी ककलले के के भनिदिन्छन् त्यसको जवाफ दिँदै उनीहरू हिँड्दैनन्।
हजुर
प्रश्न कुरा के भने केटाकेटीहरूले कहिलेकाहीँ केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश टाइपले केही छुस्कर कामहरू गर्छन्, त्यसमा माइन्ड गर्नु हुँदैन। नेभर माइन्ड। म बुद्ध चेतनाको मान्छे हुँ। अङ्गुली माललाई माफ गरेको हुनाले आखिर बुद्धम शरणम गच्छामी भन्दै अङ्गुली माल बुद्धको शिष्य बनेका थिए। अब भाइ बहिनीहरूले अब धेरै वेल एजुकेटेड छैनन्, पढाइ लेखाइ थोरै छ, आवेशमा कहिलेकाहीँ त्यस्तो बोलिदिन्छन्, भुलचुक हुन्छ, नानीदेखि आएको बानी हुन्छ, कसैलाई सम्मान गर्न नजान्ने एक खालको संस्कार हुन्छ। त्यसमा हामी जत्तिको समुद्र जत्तिकै धीर गम्भीर मान्छेले माइन्ड गर्नु हुँदैन। I never mind.
हजुर, हिजो तपाईँ माइतीघरमा कुलमान घिसिङ र गोविन्द केसीको विषयमा पनि चर्को आवाज बोलिराख्नु भएको थियो, त्यो हाम्रै क्यामेरामा पनि रेकर्ड छ, कोही छ।
हजुर,
त्यहाँ अन्तिम अन्तिममा केही विवाद भयो कि एकअर्कालाई डोमिनेट गर्यो अभियन्ताले भन्ने किसिमको पनि विवाद चर्कियो। यो विषयमा केही थाहा छ हजुरलाई?
अभियन्ताहरूको भिडमा मैले आफ्नो परिचय अभियन्ता भनेर बनाउन नचाहेको।
हजुर
अब खाए खा नखाए गीत शैलीमा, मान वा नमान मै तेरो मेहमान शैलीमा छाती ठोकेर म हुँ अभियन्ता भन्दै बुरुक बुरुक जुरुक जुरुक उचालिने उफ्रिनेहरूको विषयमा म केही भन्न सक्दिनँ।
हजुर
पुण्य गौतमले भनिरहेको छ कि ऊ सामाजिक अभियन्ता होइन, सामाजिक अभियन्ता हुनुमा उसलाई गौरव पनि छैन। कसलाई मन लाग्छ सामाजिक अभियन्ता ती मान्छेहरू हुन्। र म एउटै कुरो के भन्न चाहन्छु भने सामाजिक अभियन्ताको नाममा असामाजिक काम गर्नेहरूको खेलोफड्को ज्यादा भयो।
हजुर
र म हिजोको सन्दर्भमा भन्नुपर्दा म त्यहाँ कुनै मञ्च रन्काउन अनि त्यसपछि दिमाग थर्काउन गएको पनि थिइनँ। म केवल यसो त्यहाँ संयोगले पुगेको थिएँ, चिया खान पुगेको मैले भनेको पनि छु।
हजुर
मलाई मञ्चमा बोलाएको भए पनि आफ्नो हात जगन्नाथ, म सायद जाँदैन थिएँ, किनभने मलाई थाहा थियो कि मेरो आफ्नो स्ट्याटस के हो त्यो मैले मेन्टेन गर्नुपर्छ।
हजुर हजुर।
पत्रकारले प्रतिक्रिया दिनुहोस् भनेपछि त दिनु मेरो कर्तव्य हो, मैले दिएँ।
तपाईँ संयुक्त आन्दोलनमा जानुभएको थियो, संयुक्त मुद्दाहरू पनि करिब करिब एउटै थिए, गोविन्द केसी र कुलमान घिसिङको पुनर्नियुक्ति, गोविन्द केसीका माग पुरा, तपाईँको बोल्ने पनि त्यही बोल्नु भएको थियो र हेमराज थापाले बोल्ने पनि त्यही आवाज थियो, ज्ञानेन्द्र शाहीजीले बोल्ने पनि त्यही आवाज थियो र अरू अभियन्ताले बोल्ने पनि त्यही आवाज थियो। तर केहीलाई वरिष्ठता, केहीलाई तल्लो वर्गको अभियन्ता, के यो अभियन्तामा पनि त्यस्तो छ र?
अब यस्तो हो, दसैँ नआएको बेला चैते दसैँमा चित्त बुझाउने, अब चौकटा नपाए झोलमा चित्त बुझाउनेहरूको यहाँ कमी छैन।
हजुर
आन्दोलन भने त्यस्तो हुन्छ, आन्दोलन शब्दको अपमान भयो। आन्दोलन भनेको त विशाल जनसमुदायहरू सडकमा उत्रिएर आफ्नो आवाज बुलन्द गरेका हुन्छन्, क्रान्तिको आमन्त्रण गरेका हुन्छन्, एक युगमा एकचोटि क्रान्ति आउँछ भनेर त्यसरी हङ्गामा गरिरहेका हुन्छन्। त्यसकारण त्यो एउटा अभियान हो, माग हो। र म वास्तवमा के भन्न चाहन्छु भने जो पनि भाइ बहिनीहरू हुनुहुन्छ, जुन उमेर समूहको हुनुहुन्छ, जसरी उहाँहरू आइरहनु भएको छ, हो केही साथीहरूलाई त्यहाँ अपमान गरिएछ, बोल्ने बेलामा पनपक्षे गरियो, कसैलाई काखा कसैलाई पाखा, त्रेतायुगको कैकैले जस्तो दुर्व्यवहार गरियो भन्ने मैले सुने, बहुत दुःख लाग्यो।
हजुर हजुर।
अब तपाईँले भने जस्तै तपाईँले के के नाम लिनुभयो अहिले?
त्यहाँ हेमराज थापा, पुण्य गौतम, ज्ञानेन्द्र साई, हाम्रो रमेश खरेलजी हुनुहुन्थ्यो, त्यहाँ हुनुहुन्थ्यो नि धेरै।
हजुर हजुर, होइन, मैले रमेश खरेलज्यूलाई मैले नदेखेको हुँ कि अथवा उहाँ अलि अगाडि नै जानुभयो मैले देखिनँ।
हजुर
तपाईँले पूर्व एसएसपी रमेश खरेलको कुरा गर्नुभयो होला, किनभने रमेश खरेल त धेरै नामहरू हुन्छ धेरैको, सायद तपाईँले उहाँलाई नै सङ्केत गरेको होला होइन? उहाँलाई मैले ठ्याक्कै देखिनँ, हुनसक्छ म जानु अगाडि नै उहाँ हिँडिसक्नु भएको थियो, आउने घाइरे गएर हल्ला सुनेको थिएँ। फेरि म त्यो कार्यक्रमको लागि नै भनेर गएको होइन, सबैलाई एउटै हाँडीमा राखेर भुटुटु नभुटौँ, सबैलाई एउटै ढिकीमा राखेर गुटुटु नकुटौँ, चट्याङ बर्सिए जस्तो जुनेलो पड्किए जस्तो पड्किने मेरो सोख पनि होइन। त्यसकारण मञ्चको लागि हात र झाप गरेर जाने चरित्र पनि मेरो होइन। जहाँसम्म मलाई लाग्छ हेमराजजी एउटा सक्रिय युवा हुनुहुन्छ, उहाँसँग मेरा वैचारिक असहमति हुन सक्छन्, लोकतन्त्रमा असहमति हुन्छ, तर उहाँले लोकतान्त्रिक गणतन्त्रप्रति मेरो प्रतिबद्धता छ भनेर आफ्नो मत जाहेर गर्नुभएको छ र उहाँ अलिकति प्रगतिशील चिन्तन राख्छु भनेर पनि भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले हेमराजजी उमेरले मेरो भाइ भए पनि जोसिलो हुनुहुन्छ, जाँगरिलो हुनुहुन्छ, मनमा धेरै कपट भएको मान्छे जस्तो लाग्दैन, कपट छैन उहाँको, सफा नै जस्तो लाग्छ।
हजुर हजुर
हुन त म नै के हुँ भन्ने कुरा अल ओभर the life मेरो जजमेन्ट हुन्छ, लिटमस टेस्ट हुन्छ, आफ्नो बारेमा आफैले 100% ठेक्का लिन सकिँदैन। त्यसकारण म यति कुरा भन्छु कि कम्पेरिटिभली हेमराजजी अलिकति अध्ययन भएको, अलि म्याच्युरिटी भएको मान्छे हो र उहाँमा एउटा खालको वैचारिक स्पष्टता पनि छ।
हजुर। अनि पुण्य सर, पछिल्लो समय तपाईँको छवि सामाजिक सञ्जालमा एकदम राम्रो हुँदै गएको छ, अरूको तल लागिरहेको छ भने तपाईँको माथि एरो लागिरहेछ।
हजुर,
यो एरोमा तपाईँलाई डाउन गर्न विभिन्न किसिमका चलखेल पनि अहिले भएको जस्तो लाग्छ। यो किसिमको पछिल्लो समयका तपाईँ माथिका गतिविधिले गर्दा तपाईँ किन चुप लाग्नु भएको भने?
यस्तो हो,
चुपचाप लागेर तपाईँ साइलेन्ट मोडमा गइदिने, डराइदिने?
होइन, डराएको पनि होइन, कराएको पनि होइन, मलाई आफ्नो क्षमता र आफ्नो इमान्दारिताप्रति पुरा पुरा आत्मविश्वास छ। फिस्टाको तौलले कहिलेकाहीँ बाँस नुग्यो भनेर फिस्टाले सोच्नु भनेको त्यो उसको महाभ्रम हो। त्यस्ता खालका फिस्टाहरूको पनि यहाँ कमी छैन।
हजुर
हो, कहिले डिसेन्डिङ अर्डरमा जाला ग्राफ, कहिले एसेन्डिङ अर्डरमा आउला, कहिले उतार होला, कहिले चढाव होला, फ्लक्चुएसन हुन्छ जीवनमा।
हजुर
म मात्रै होइन, अरू धेरै साथीको राम्रो छवि छ, म त्यसप्रति गौरव गर्छु।
हजुर। होइन, अहिले तपाईँको जुन काम गरिराख्नु भएको छ त्यो काम चाहिँ एकदम मूल्याङ्कन उच्च रूपमा भइरहेछ कि दर्शकहरूले पनि तपाईँलाई मन पराइराख्नु भएको छ।
हजुर,
तपाईँ अहिलेको चर्चित व्यक्ति पनि हो फेरि अहिलेको समयको।
होइन, मान्छेले जीवन व्यवहारमा पनि हेर्छन्।
हजुर
आज सत्तालाई भर्सना नगरिकन निन्द्रा नलाग्नेहरू चिल्ला चिल्ला कारमा हिँडेको तपाईँ देख्नुहुन्छ। हिजो तिनै मानिसहरू तीन ठाउँमा नधकेलिकन बाइक स्टार्ट नहुने, बिचबिचमा बन्द, बाइक स्टार्ट बन्द हुने त्यस्ता खालका भटभटे लिएर हिँड्ने मान्छे आज चिल्ला चिल्ला गाडीमा हिँडेका छन्, महँगा महँगा कोट लगाएका छन्, बाँदर लड्ने भिरबाट आएर काठमाडौँमा बङ्गलाको सपना देख्न थालेका छन्, तारै होटलमा मिटिङ र सेटिङ गर्न लागेका छन्। त्यसकारण ती मान्छेहरू बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार टाइपका त्यस्ता धन्दा सेठहरूलाई जनताले चाँडै चिनेका छन्, चिन्ने छन्। र म यति कुरा भन्न चाहन्छु कि हामी डाउन टु अर्थ हौँ।
हजुर
र मलाई जहाँसम्म लाग्छ हिजो पुण्य गौतम हिजो पनि मध्यमवर्गीय फ्यामिलीमा बिलोङ गर्थ्यो, बरु आज खिँदै ऋणले थोपरिँदै ऊ गएको छ, उसलाई ऋण लागेको छ।
हजुर।
तर हिलोमा छु, धुलोमा छु, चटाइमा छु, गुन्द्रीमा छु, सोफा सेटमा छैन, सिंहदरबारमा छैन, बालटार ताकिरहेको छैन, पदको आकांक्षी होइन, लालची होइन, हनुमानगिरी गर्दिन, चम्चागिरी गर्दिन र छाती ठोकेर भन्छु, आज राजनीति नबुझ्ने मान्छेहरू पुण्य गौतम नेकपाद्वारा परिचालित भन्छन्। कठै बरा दलीय सिस्टममा दलको सदस्यहरू पार्टीप्रति जिम्मेवार नभए म काङ्ग्रेसबाट परिचालित भने भए पो मलाई आपत्ति हुन्थ्यो। म त नेकपाबाट म एक हिसाबले स्वतन्त्र जीवन जिएर अनुशासनमा हिँड्ने मान्छे आफैद्वारा स्वचालित हुँ, तर पार्टीप्रतिका ड्युटी हुन्छन्। जो मानिसहरू पार्टी तन्त्रको खिलाफमा छन्, जसले लोकतन्त्रको धज्जी उडाइरहेका छन्, अब यी दुधे बालक हुन् कि के हुन्, व्यवस्था चेन्ज गर्नुपर्छ भन्छन्। हेर हरिबिजोग, राजनीतिक शास्त्रको कखरा मैले सिकाउनु पर्ने भयो कि यी दुधे बालक गर्दा ओठ निचर्दा दुध आउला जस्तो छ ज्ञानको हिसाबले। एसएलसी पनि कहिले गरे, गरे कि गरेनन्, कहाँ के गरे थाहा छैन, पढाइ लेखाइको कुनै अत्तोपत्तो छैन, साउ अक्षर राम्रो छिचल्न सक्छन् सक्दैनन् त्यो पनि थाहा छैन। यी मानिसहरू राजनीतिक शास्त्रको र पनि राम्रोसँग छिचलेका छैनन्। उनीहरूले चाहिँ फलाना तिलाना ढिस्काएर पार्टीद्वारा परिचालित भन्ने, पार्टीमा लागेको मान्छे पार्टीप्रति वफादार हुन्छ, त्योभन्दा ज्यादा देशप्रति वफादार हुन्छ भन्ने कुरो त बुझ्नु पर्यो नि। पहिला म पुण्य गौतम देशभक्त नागरिक हो, सिद्धान्त, नीति, विचार, कार्यक्रम, रणनीति, कार्यनीति आदि इत्यादि त्यसपछि आउँछ। र अर्को कुरो चाहिँ के भने हाँसउठ्दो कुरो, व्यवस्थै बदल्नु पर्यो भन्छन् कि। व्यवस्था भने सिस्टम हो, अङ्ग्रेजीमा त्यसलाई सिस्टम भनिन्छ। सिस्टम भनेको मल्टिपार्टी डेमोक्रेटिक सिस्टम हुन्छ, अटोक्रेटिक सिस्टम हुन्छ। यसको मतलब मल्टिपार्टी डेमोक्रेटिक सिस्टम र लोकतान्त्रिक गणतान्त्रिक सिस्टम बदल्ने भनेको तानाशाही राजतन्त्रात्मक सिस्टम ल्याउने भनेको होला नि त।
हजुर
त्यो लाइनमा उहाँहरू हुनुहुँदो रहेछ। जानेर नजानेर मनभित्रको अज्ञात इच्छा पनि प्रकट हुँदो रहेछ। खबरदार, त्यही भएर त हाम्रो व्यक्तिसँग कुनै गुनासो छैन, व्यक्तिसँग कुनै त्यस्तो मोलाहिजा छैन, हामी खुनखुत्रो पनि उतार्दैनौँ, भाइ बहिनीहरूलाई गाली पनि गर्दैनौँ। तर एउटा कुरा स्पष्ट छ, जसले लोकतान्त्रिक गणतन्त्र विरुद्ध बाप बैरी जस्तो भएर सिस्टम चेन्ज गर्छु भनेर यही सिस्टममा आउने, इन्जोय गर्ने, हामी बाघहरूको कमाइमा स्यालको रजाई गर्ने, हामी मर्दको कमाइमा नामर्दको धन्दा सेठ चलाउने त्यस्ता खालका मानिसहरूलाई म यहाँबाट चुनौती दिन चाहन्छु। लोकतान्त्रिक गणतन्त्र माथि कसैले आँखा चम्काउनु पर्दैन, हात लम्काउनु पर्दैन। र हामी यति भन्न चाहन्छौँ, हिसाब किताब गर्न बाँकी छ। म त डाउन टु अर्थको मान्छे, जमिनसँग जरा जोडिएको छ। म यति कुरा भन्छु कि हामी जस्ता, म मात्रै भन्दिनँ, मभन्दा धेरै राम्रा त्यागी, ध्यानी, ज्ञानी, असल, इमान्दार मान्छेहरू हुनुहुन्छ, उहाँहरूको सम्मान हुनुपर्छ। कमसे कम पुण्य गौतमलाई त आम पब्लिकले हृदयमा सजाएका होलान् नि,
पुण्य गौतम नबोलाएको कार्यक्रममा पनि सुस्स गएर त्यहाँ बिचमा किन उभिन्छ?
होइन?
केही किसिमले हेपिएको हो कि भन्ने किसिमको प्रश्न पनि उठ्छ नि।
कसले कसलाई हेपेर को हेपिन्छ र गाँठे यस्ता।
नबोलाएको उसमा अरूको कार्यक्रममा गएर त्यहाँ ठिक्रिङ्ग उभिदिन्छ।
हेर्नुहोस्, म श्री स्वस्थानी व्रतकथाको त्यो कपिल ब्राह्मण जस्तो होइन जो गोमा ब्राह्मणीको भोजमा गएर, नबोलाइएको भोजमा गएर पटपटी घुम्छ। म ढाँटको निम्तो खाइ पत्याउनु भन्ने मान्यता।
त्यसो भए तपाईँ जुनसुकै कार्यक्रममा जानुहुन्न, त्यहाँ बोलाएकै हुन्छ।
तपाईँलाई एउटा कुरा भन्थ्यो, आज मलाई दुईटा कार्यक्रममा आमन्त्रण थियो, गइनँ नि त म। किन गइनँ भन्दा कार्यक्रम पनि मैले छनौट गर्छु, मैले आफूले सकेको आफ्नो हृदयले खाएको ठाउँमा, बोलाएको ठाउँमा हत्तपत्त म त्यो भाकालाई गडबड गर्दिनँ, ठिक छ आउँछु भनेपछि त्यहाँ पुग्छु। र नबोलाएको प्रोग्राम कुनै छैन। जस्तो कि आज पनि म कुनै ठाउँ गएँ, त्यहाँ बोलाइएको थियो। त्यस कारणले गर्दाखेरि म जतिको हाइटको मान्छेलाई बोलाउलान् नि त, बोलाउँछन्
तपाईँको त अपमान भयो नि त, त्यहाँ बोलाए जस्तै भयो नि।
जसले भविष्यमा सम्मान प्राप्त गर्नेछ।
तपाईँको त्यो अहिले ट्रोल बनाएको छ, थाहा छ नि?
होइन, त्यस्ता टोल ट्रोल के के हो मलाई थाहा छैन, त्यस्ताको पछाडि म दौडिँदा पनि दौडिँदिनँ।
फेरि ट्रोल नसुन्नु होला, ट्रोल।
कसले के के गर्छन्, गर्नेहरू गर्दै गरून्, खुट्टा तान्दै गरून्, म अगाडि बढ्दै गर्छु। र
तपाईँलाई त एउटा हास्यात्मक कलाकारको रूपमा लिएर रहेछ नि।
होइन, जीवनको गूढ यथार्थले तपाईँलाई काउकुती लगाउँछ। चार्ली च्याप्लिनले पनि कहिलेकाहीँ भन्नुभएको छ, एकताका भन्नुभएको थियो, काउकुती लगाएर हँसाउने कुरा हुँदैन।
हजुर
जीवनको वास्तविक यथार्थ बाहिर आउँदा कहिलेकाहीँ तपाईँलाई हँसाउँछ, रुवाउँछ।
हजुर।
पिटेर रुवाउने पनि होइन, काउकुती लगाएर काउसो लगाएर तपाईँलाई हँसाउने पनि होइन। र म हँसाउने उद्देश्य लिन्न। कोही मेरा अभिव्यक्तिबाट हाँस्नुहुन्छ, कमसेकम रुनुहुन्न भने त्यो त मेरो सफलता हो। र म कुनै कलाकार होइन भन्ने कुरा 1000% सत्य छ। मैले कलाकारिता गरिरहेको छैन र यो कुरा ख्याल गर्नुहोला। पुण्य गौतमको एक सूत्रीय नीति, मैले मोही माग्ने ढुङ्ग्रो लुकाउने टाइपको धन्दा सेटको काम गरेको छैन, गल्लावालको काम गरेको छैन। मैले जहिले पनि इमान्दारीपूर्वक आफू जे हुँ त्यही रूपमा प्रकट गरेको छु। मलाई लेना देना छैन, सरकार छैन। मैले कसैको टपरी, मेरो टपरीमा कसैलाई सिधा हाल पनि भनेको छैन, कसैको कर्कलोबारी फाँडेको छैन, कसैको जौबारीमा क्षति पुर्याएको छैन, कसैको मैले घरबार उजाडेको छैन। त्यस कारणले गर्दाखेरि इमान जमानमा विश्वास गर्छु, ठम ठम अगाडि बढ्छु जीवनको लक्ष्यमा। मेरो लक्ष्य भनेको राजनीति मार्फत देश र समाजको मुहार बदल्ने हो। मैले प्रतिबद्धता व्यक्त गरिसकेको छु। पुण्य गौतम कुनै पनि राजकीय पदमा पुग्यो भने सरकारी गाडी चढ्ने छैन, भत्ता लिने छैन, तलब लिने छैन। यो तपाईँले भिडियो रेकर्ड राखिदिनु होला। र म जोसेफ मुजिका, उरुग्वेको राष्ट्रपति जोसेफ मुजिका वा भियतनामको तत्कालीन राष्ट्रपति अल टाइम बेस्ट लेजेन्डरी राजनेता होचिमिनबाट हाइली इम्प्रेस मान्छे हुँ। अन्त्यमा भन्नु हो के होला?
अन्तिममा तपाईँलाई मैले सोध्न छुटाएका, तपाईँले भन्न छुटाएका केही कुरा छन् भनेर राखिदिनुहोस्।
अब म यही कुरो भन्छु कि त्यो फलानालाई मैले सडकमा ल्याएको, त्यो ढिस्कानालाई मैले सिकाएको भन्ने, अनि आफू चाहिँ त्यो फलानाभन्दा पनि कम पढेको, फलानाभन्दा पनि कम उमेरको भनेर दाबी गर्ने। अब यहाँ त विचित्र विचित्रका काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउने, कुनै साथीको अपमान गर्ने, आफ्नै अन्तरङ्ग मित्रलाई कैँची काट्ने, त्यसलाई समाप्त पार्न खोज्ने, पेलपाल झेलझाल ठेलठाल गर्न खोज्ने, आफ्नै लौटिया यार जस्तो मान्छे विरुद्ध घात गर्न खोज्ने, हुणार शैलीमा कनाएर भित्रबाट भडास आन्द्रा बुढी उतार्न खोज्ने यस्ता मान्छे जाली दासहरूदेखि म भन्न चाहन्छु, be careful, you have to be very careful. सावधान हुनुपर्छ, पाइला पाइला सजग हुनुपर्छ, यही भन्न चाहन्छु। र यो एक हिसाबले भन्नुपर्दा भेडाको छाला ओढेका ब्वाँसाहरूदेखि सधैँ सावधान हुनुहोस्, म त्यही भन्न चाहन्छु। अब हिजो हेमराजजीले एक खालको सदाशयता देखाउनु हो, उहाँले कुनै पनि व्यक्तिलाई गाली गर्नुभएको छैन, मेरो भाइ हुनुहुन्छ, यद्यपि उहाँको म्याच्युरिटी आउँदैछ। हामी कैयौँ दिन हिरासतमा सँगै पनि बस्यौँ, भोक हडताल गरेर, र उहाँमा मैले एउटा पोटेन्सियालिटी देखेको छु, एउटा ऊर्जा देखेको छु। यद्यपि त्यो विस्फोटक नहोस् भन्ने मेरो चाहना हो। गरम जोसको युवा हुनुहुन्छ, नयाँ खुन हो, केही गर्न चाहनुहुन्छ। उहाँको कपाल पनि मलाई बडो भव्य सभ्य लाग्छ, है, लोभ लाग्दो छ। त्यस कारणले गर्दाखेरि हेयर स्टाइलको हिसाबले पनि उहाँ उदाहरणीय हुनुहुन्छ। र यति कुरा म भन्छु कि विचार हाम्रो फरक होला, तर म यति कुरा भन्छु, उहाँले पनि लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसकारण कन्फ्युजन छैन, वैचारिक हिसाबले गन्थन मन्थन होला। यही नै बाधे बाधे तत्त्वबोध जयते, यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much.